Hello everyone, welcome to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अनि आज पनि मेरो छुट्टी, अनि म चाहिँ यस्तो बाहिरतिर निस्किनु पर्यो भनेर लागिरहेको छु। बाहिर चाहिँ एकदमै चिसो छ अनि आजकल मलाई चिसो भएदेखिबाट खासै बाहिरतिर निस्कन मन लागिरहेको छैन कि हैन। छुट्टी भए पनि दिनभरि घरमै बसेर जान्छ के। अनि आज चाहिँ अर्को साथीको पनि छुट्टी रहेछ। साथी चाहिँ तल आएर मलाई कुरिराख के, अघिदेखिबाट बोलाएको, म चाहिँ भिडियो बनाउँछु भन्दा भन्दै यत्रो टाइम वेस्ट गरिसकेँ मैले होइन। उसले बिचरा अघिदेखिबाट कुरिराख। म चाहिँ अब निस्केको र आजको दिन चाहिँ मैले के गरेर बिताउँछु त मेरो भिडियोमा आउँछ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। म चाहिँ अब निस्केको, भिडियोमा जुडिरहनुहोस्। उहाँ कुरेर बसिरहेको छ, कुरेर बसिरहेको छ। सो गाइजहरू, हामी चाहिँ यहाँ दुईजना भेटेर जाँदैछौँ। उसलाई चाहिँ कति धेरै पछि भेटेको है अहिले त हामी ठ्याक्कै उसको र मेरो छुट्टी, मेरो आज भोलि उसको, मेरो आज भोलि उसको, आज त सँगै परेको। अनि हामी चाहिँ यसो बाहिरतिर निस्कौँ भनेर लागिरहेको छौँ। अब कहाँ गइन्छ, के गरिन्छ सिङ्गो हाम्रो च्यानलमा जुडिरहनुहोस् है, भिडियो अन्तिमसम्म हेर्नुहोस्। जाडोले अनुहार पनि कस्तो भएको हो, बाहिर त एकदम चिसो छ साथीहरू, चिसो चिसो हावा लागिरहेको यहाँ चाहिँ। अब हामी चाहिँ एकछिन बाहिरतिर डुल्छ, के के छ हेर्छ, सामानहरू किन्छ अनि त्यस पछाडि फर्किन्छौँ हामी चाहिँ। गाइजहरू, अहिले चाहिँ हामी यहाँ युनिक्लोमा लुगा हेर्दै हो। खासै केही राम्रो त पाउँदैन यो युनिक्लोमा नि लुगाहरू, त्यही पनि अहिले जाडोको केही यसो आह कि भनेर हामी यहाँ भिजिट गर्दैछौँ। गाइजहरू, तपाईँलाई कुन कुन लुगा मन पर्यो भन्नुहोस् त, म किनिदिन्छु। यहाँ भएको केही लुगाहरू मन परेन हौ फेरि मलाई, खासै राम्रो केही देखा छैन। ऊ साथीले उहाँ लुगा हेर्दैछ यताउता, म चाहिँ डुलिरहेको यत्तिकै। तपाईँहरूलाई मन पर्यो यो ज्याकेटहरू, म किनिदिन्छु। मलाई चाहिँ केही मन परेन। उहाँले हेर्नुहोस् त लङकोट लगाउँदै हुनुहुन्छ। लङकोट आएको रहेछ, यत्रो तातो हुन्छ यो हिउँ पर्ने ठाउँमा त। बट मैले चाहिँ लङ ज्याकेट चाहिँ लगाउँदिनँ है, मैले लङ कोट लगाउँछु। ऊ ठिक्क भयो, राम्रो रहेछ। आहा, कस्तो राम्रो देखियो, मान्छे राम्रो होला कि ज्याकेट राम्रो होला कि, साह्रै राम्रो देखियो, साह्रै राम्रो। तर राम्रो चाहिँ राम्रो रहेछ। डाउन ज्याकेटहरू चाहिँ म लगाउँदिनँ, लङ कोटहरू चाहिँ लगाउँछु। म डाउन ज्याकेटहरू त नसुहाए जस्तै फिल हुन्छ मलाई त, नलाएर हो कि किन हो। खासै वाउ भन्ने चाहिँ छैन, अलिअलि अब जाडोको लागि लैजानु पऱ्यो। यो ठाउँमा त एकदम चिसो हुन्छ क्या फेरि, अनि त्यही भएर चिसोको लागि त लुगाहरू किन्नु पर्यो। अब हामी एकछिन यहाँ लुगाहरू हेर्छौँ, मन परेदेखि किन्छौँ। उहाँले अहिले एम साइजको लगाउनु भएको छ, एम साइजको पनि ठिक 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 भए। हामी चाहिँ अहिले यहाँ युनिक्लोबाट अलिअलि सामानहरू लिएर फर्किँदैछौँ रुमतिर। रुमतिर जान्छौँ कि अब हामी कता जान्छौँ हेरौँ। चिसो चिसो छ यहाँको मौसम। हामी चाहिँ अलिअलि सपिङ गरियो। चाहिँ यहाँ नजिकैको जिनिया भयो साथीहरू। हामी चाहिँ यता रुमतिर लाग्दैछौँ। बिस्तारै रात रात पर्दै पनि आयो, निक्लिनु चाहिँ रात रातितिर, अनि रात रात पर्दै आउँदैन त। सो गाइज, हामी चाहिँ यसो यता लाइट अपतिर जाऊँ भनेर लागिरहेको छौँ। ऊ चाहिँ रुममा सामान राख्न गयो, म चाहिँ यता हिँडिरहेको छु। यस्तो हतार भयो, गाडी लास्ट गाडी 5 बजेको रहेछ, यहीँ 55 मिनट गइसक्यो। हामी चाहिँ अब यसो गाडी पायो भने चाहिँ यहाँ नजिकको लाइट अप हेर्न जान्छौँ गाइज। गाइज, हामी चाहिँ यहाँ बसमा बसेको छौँ। भन्नाले गाडी चाहिँ भेटियो, ठ्याक्क 5 बजे हिँड्दो रहेछ यहाँबाट लास्ट बस हिदानो सातो जानको लागि। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ लाइट अप हेर्नको लागि। कस्तो छ त हामी चाहिँ गएर देखाउने छौँ भिडियो मार्फत, जुडिरहनुहोस् हाम्रो च्यानलमा। गाइज, हामी चाहिँ भाग्दै भाग्दै गाडी भेटेर आएको छौँ हिदानो सातो लाइट अप हेर्नको लागि। कस्तो छ त भित्र? यहाँ युकी फुरुरु भएको बेलामा त दामी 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 हुन्थ्यो के अरे, अहिले चाहिँ अब गएर हेरौँ कस्तो छ। एन्ट्री गरेको छ। वा, कस्तो राम्रो बनाएको यहाँ त। अझ यहाँ त्यो स्नोको बेलामा यस्तो राम्रो देखिन्थ्यो, अहिले हिउँ परेको छैन र ठिक ठिकै देखेको ह। यस्तो लाइट अप गरेको रहेछ अहिले चाहिँ, तर कस्तो राम्रो।
गाइस, हामी चाहिँ यहाँ आगो ताप्दै फोटो खिच्दै गरिरहेको छौँ। जाडोको फिल पनि नहुने के हुन्छ नि, त्यहाँ आगो छ, आगो ताप्दै फोटो खिच्दै डुल्दैछौँ। अघिसम्म त मान्छे थिएन, एक्कासी कति धेरै मान्छे आएको के, गाडी त आउँदैन, यिनीहरू आफ्नो पर्सनल गाडीमा आएको होला नै सायद। चाहिँ आउने बेलामा चाहिँ बसमा आयो, जाने बेलामा चाहिँ हामी हिँडेर जाने हो। यहाँबाट हामीलाई 10-15 मिनट जस्तो लाग्छ। यहाँ फेरि लास्ट बस भनेको 5 बजे हो के साथीहरू आउने, अनि यहाँ लाइट अप थियो र मात्र आएको हामी, नभए त आउँदैनौँ खासै। दिउँसोमा आएर डुलेर जान त ठिक छ, राम्रो छ, तर बेलुकामा त के हेर्ने। अहिले चाहिँ 20 तारिकबाट 25 तारिकसम्म चाहिँ लाइट अप थियो, अनि हामी चाहिँ आज ठ्याक्क छुट्टी पनि परेको अनि गइदिउँ भनेर यसो आइदिएको। अब अहिले एकछिनमा चाहिँ हामी हिँडेर जान्छौँ यहाँबाट, किनकि गाडी पाउँदैन। त्यही हो गाइज, मेरो भिडियो हेरिराख्नुहोस्, माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनुहोस्। ओके, राम्रो देखिएको छ साथीहरू। त्यहाँ बिचमा चाहिँ पोखरी छ के, पोखरी सानसानो खोला, पुरै लाइटअप गरेर कस्तो राम्रो देखिएको छ। यता घरहरू पनि त्यस्तै राम्रो छ। यहाँको घरभित्र चाहिँ हिटर पनि छ साथीहरू। हामी चाहिँ तल एकछिन आगो ताप्यौँ, अनि अहिले चाहिँ यहाँभित्र बसिराखौँ तातो ठाउँमा, एकछिन तातो हुनु पर्यो भनेर। अहिले चाहिँ यहाँ हिटर तापेर बसिराखौँ साथीहरू। हामी बाहिर एकछिन फोटो खिच्दा खिच्दै चिसो चिसो फिल भयो। त्यस्तो चिसो त होइन, किनकि त्यहाँ फेरि आगो पनि छ, आगो ताप्दै फोटो खिच्दै गरिरहेको थियौँ। अनि एकछिन अहिले चाहिँ हामी यहाँभित्र बसिरहेको छौँ, तातो तातो ठाउँमा एकछिन बसौँ भनेर। अनि एकछिनपछि निस्किनु पर्ला। हामी चाहिँ मुरियोको सिताके चिया रे, सिताके मसरुम थाहा गाइजहरू तपाईँहरूलाई। हामीले अहिले सिताकेको यहाँ तातो तातो चिया खाँदैछौँ। लास्टै मिठो हुन्छ नि यो, हामीले अघिल्लो वर्ष पनि खाएको थियौँ यहाँ आउँदाखेरि। यहाँ चाहिँ यस्तो फोटोहरू खिच्ने ठाउँहरू पनि छ, यहाँबाट फोटो खिचेर तपाईँले निकाल्न पनि सक्नुहुन्छ। अटमको बेलामा चाहिँ यो ठाउँ यस्तो देखिन्छ के, हेर्नु न कस्तो राम्रो देखिएको छ। घुम्नुहोस्, मजाले घुम्नुहोस्, यो ठाउँ आउनुहोस् अनि यसरी यहाँ आगो ताप्नुहोस्। ऊ उहाँ माथि त्यो घरभित्र हिटरको पनि व्यवस्था छ, सबै कुराहरू छ साथीहरू। तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। यसलाई मिनी सिराखावागो पनि भन्छ। यसको भिडियोहरू त मैले यति धेरै अपलोड गरिरहेको छु, किनकि मेरो यो नजिकको एकदम राम्रो ठाउँ भनेको यहीँ हो। अनि त्यहाँबाट जहिले के केही त्यो सिजन अनुसार केही यस्तो लाइट अप टाइपको फेस्टिभलहरू यता त्यता लगाइरहेको हुन्छ कि, अनि हामी चाहिँ टाइम भयो भने चाहिँ यसो आइदिन्छौँ। जम्मा 10 मिनट लाग्छ बसमा, अनि हामी चाहिँ आउँछौँ। हेर त दाउरा कस्तो पड्केका, यहाँ चाहिँ यसरी आगो बालिरहेको छ। यो लाइट अप पनि आज 5:30 बजेदेखि 8:30 बजेसम्म भनेर भन्दै थियो। आयो बस्यो, हामी अघि नै आएको, यहाँ आगो ताप्दै बस्दै फोटो भिडियो खिच्दै मजाले रमाइलो गऱ्यौँ हामीले चाहिँ। अनि फेरि एकछिन माथि ती घरभित्र गएर आगो तापेर पनि बस्यौँ। हेर्नु कस्तो क्युट देखिएको छ नि साथीहरू। यहाँ आउने बेलामा त बसमा आयो, अब जाने बेलामा त बस छैन। अब चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब धेरै पनि बस्न सकिँदैन नि त, जाडो जाडो हुँदै आयो, आगो ताप्दै ताप्दै बसे पनि चिसो चिसो हुँदै आयो। अब हामी चाहिँ फर्किनुपर्छ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है त। कस्तो राम्रो देखिएको छ आगो, पछाडि ती घरहरू, बिचमा चाहिँ पोखरी छ के साथीहरू। यो चाहिँ हिउँ परेको बेलामा पुरै सेतो हुन्छ, पुरै जम्छ के यहाँ हुन्छ नि, यस्तो हुन्छ। अब म फेरि हिउँ परेको बेलामा पनि आउँछु नि, यहाँको राम्रो राम्रो भिडियोहरू अपलोड गर्नेछु। यहाँ चाहिँ आउन तपाईँहरू खासै ताकायामा स्टेसनबाट चाहिँ 10 मिनटमा चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँ ट्याक्सीमा आउन पनि सक्नुहुन्छ, बसमा आउन पनि सक्नुहुन्छ, तपाईँको आफ्नो पर्सनल गाडीमा आउन पनि सक्नुहुन्छ। तर साइकलमा चाहिँ अलिक गाह्रो हुन्छ है साथीहरू। यो चाहिँ अलिक माथि छ पहाडतिरको साइडमा, अनि त्यही भएर उकालोमा साइकल चलाउन गाह्रो हुन्छ नि त। त्यही भएर तपाईँहरू चाहिँ ताकायामा स्टेसनबाट जेसमा पनि आउन सक्नुहुन्छ होइन। स्टेसनबाट मात्र होइन, तपाईँहरूको ठाउँबाट चाहिँ डाइरेक्ट गाडीमा आउन सक्नुहुन्छ, बसमा जेममा आउँदा पनि हुन्छ। यो ठाउँ चाहिँ म तपाईँहरूलाई एकदमै धेरै ओसुसुमे गर्छु। एकदमै राम्रो ठाउँ छ, आउनुहोला, भिजिट गर्नुहोला।
अनि राम्रो राम्रो फोटो भिडियो खिच्नु होला अनि फर्किनु होला। अनि अब चाहिँ हामी यो ठाउँबाट निस्किँदैछौँ। एकदमै चिसो चिसो पनि भयो नि त, अब धेरै बेर बस्न सकिँदैन। म चाहिँ यहाँ जाडो भएर आगो ताप्दै ताप्दै भिडियो बनाउँदैछु हैन। मेरो भिडियो कस्तो लाग्छ तपाईहरुलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला अनि धेरै धेरै माया पनि गरिदिनु होला साथीहरू। मैले इन गर्ने थिएन के, मेरो फोन अफ हुन लाग्यो नि त, यति धेरै फोटो भिडियो खिच्यो नि आएदेखिबाट, अनि त्यही भएर मोबाइल पनि अफ हुन लाग्यो नि त, त्यही भएर अहिले नै बाई बाई भिडियो बनाइदिइहालेको। अब आजको भिडियो चाहिँ यति नै। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको भिडियो चाहिँ यति नै, बाई बाई।